आउनु साथीहरू, आज यो एकदमै सानो भिडियो रहेको छ इमोको बारेमा। पक्कै पनि तपाईलाई चाहिँ एउटा इमोको सेक्रेट कुराको बारेमा बताउन गएको छु। जस्तै कि मानौ तपाईको इमो एकाउन्टमा धेरै साथीहरूको कन्ट्याक्ट तपाईले सेभ गर्नुभएको छ, तर चाहिँ तपाईले यो कुरा हेर्न सक्नुहुन्छ कुन कुन साथीको कन्ट्याक्ट एड गर्नुभएको छ, तर तपाईको कन्ट्याक्ट चाहिँ कुन कुन साथीले आफ्नो कन्ट्याक्टमा एड गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईले कसरी हेर्न सक्नुहुन्छ। पक्कै पनि तपाईले यो भिडियोबाट त्यो कुराको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू पक्कै पनि यो भिडियो अन्तसम्म हेर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला। साथीहरू नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा यस्तै टेक्निकल भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। त्यसको लागि साथीहरू सबभन्दा पहिले आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुहोला र तपाईले यहाँ माथितिर देख्न सक्नुहुन्छ दुईटा ट्याब रहेको छ, च्याट, जुन जुन साथीहरूसँग तपाईले च्याट गर्नुभएको छ सबैको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसै यहाँ कन्ट्याक्ट्स रहेको छ साथीहरू, तपाईले जुन जुन साथीहरूको नाम चाहिँ एड गर्नुभएको छ आफ्नो कन्ट्याक्टमा, सम्पूर्ण साथीहरूको नाम देख्न सक्नुहुन्छ। त्यस्तै अब कुन कुन साथीले तपाईलाई चाहिँ आफ्नो कन्ट्याक्टमा एड गर्नुभएको छ त्यो हेर्नको लागि तीनवटा धर्सामा यहाँ टच गर्नुहोला। लेफ्ट साइडमा तलतिर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ एड फ्रेन्ड्समा जानुहोला, यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ एड बाई फोन नम्बर। तपाईले कुनै पनि साथीलाई मोबाइल नम्बरबाट यहाँ चाहिँ आफ्नो इमो एकाउन्टमा कन्ट्याक्टमा एड गर्न सक्नुहुन्छ। ब्याक गर्छु म। त्यसै यहाँ देख्न सक्नुहुन्छ पिपल who added me, यसमा चाहिँ टच गर्नुहोला र तपाईलाई चाहिँ कुन कुन साथीले आफ्नो कन्ट्याक्टमा एड गर्नुभएको छ ती साथीहरूको नाम तपाईले देख्न सक्नुहुन्छ। र त्यति मात्र होइन साथीहरू, तपाईले त्यो साथीलाई आफ्नो कन्ट्याक्टमा एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ विवेक पौडेल रहेको छ, उहाँलाई म एड गर्न चाहन्छु। यहाँ एडमा टच गर्ने बित्तिकै अब उहाँलाई चाहिँ मैले आफ्नो कन्ट्याक्टमा चाहिँ एड गर्न सक्छु। यहाँबाट साथीहरू जुन पनि साथीहरूलाई पनि तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ आफ्नो कन्ट्याक्टमा। यसरी तपाईले थाहा पाउनुहुन्छ साथीहरू, यी साथीहरूले तपाईलाई चाहिँ आफ्नो कन्ट्याक्टमा एड गर्नुभएको छ भने तपाईले यहाँबाट बुझ्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र कुनै पनि प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनु होला र जति पनि सोसल मिडियाहरू छ सबैमा सेयर गरिदिनु होला। अन्तमा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।